परमप्रभुको वचनमा यसो लेखेको छ, आऊ हामी पढौँ। यो भिडियोलाई हेर्नुभन्दा पहिले यो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला र आऊ हामी वचनतर्फ लागौँ। जब तपाई उच्चमा चढी जानुभयो, तपाईले कैदीहरूलाई बन्दी बनाएर लानुभयो। तपाईले मानिसहरूबाट उपहार स्वीकार गर्नुभयो, बागीहरू समेतबाट पनि, कि तपाई हे परमप्रभु परमेश्वर यहाँ बास गरून्। परमप्रभुको प्रशंसा होस्, हाम्रा उद्धारक परमेश्वरको, जसले दिनहुँ हाम्रा बोझा उठाउनुहुन्छ। सेला। प्रियजनहरू, हाम्रो दुःख पीडा उहाँले लिइसक्नु भएको छ। प्रियजनहरू, हाम्रो हरेक चिन्ता फिक्री लिइसक्नु भएको छ। कुनै चिन्ता फिक्री, कुनै दुःख पीडा छैन प्रियजन हाम्रो जीवनमा। उहाँमा सबै सिधिसकेको छ, हाम्रो दुःख पीडाहरू सबै। हाम्रा परमेश्वर बचाउनु हुने परमेश्वर हुनुहुन्छ र परमप्रभु परमेश्वरमा नै मृत्युबाट मुक्ति छ। निश्चय नै परमेश्वरले आफ्नो शत्रुहरूका टाउको कुच्याउनु हुनेछ। ती मानिसहरूको केशले भरिएका टाउको जो आफ्ना पापमा लागिरहन्छ। परमप्रभुले भन्नुहुन्छ, म तिनीहरूलाई बाशानबाट ल्याउनेछु, म तिनीहरूलाई समुद्रको गहिराईबाट ल्याउनेछु। यसरी तिमीहरूले आफ्ना खुट्टा शत्रुहरूको रगतमा चोबल्नेछौ र तिमीहरूका कुकुरका जिब्राले पनि त्यसमा भाग पाउनेछन्। हे परमेश्वर, तपाईको शोभा यात्रा देखिएको छ। मेरो परमेश्वर र महाराजाको शोभा यात्रा पवित्र स्थानतिर प्रस्थान भइरहेको छ। अघि अघि गायकहरू छन्, तिनीहरूका पछि पछि वादकहरू र तिनीहरूसित खेजडी बजाउने कन्याहरू। ठूलो सभामा परमेश्वरको प्रशंसा गर, इस्राएलको समुदायमा परमप्रभुको प्रशंसा गर। प्रियजनहरू, हामी उहाँको प्रशंसा गर्नु कति रमाइलो कुरा हो। उहाँको ठुलो सभामा उहाँको प्रशंसा गरौँ। प्रियजनहरू, हामी सबैजना मिली, विश्वासी अविश्वासी सबैजना साथीभाइ मिली उहाँको परमप्रभुको प्रशंसा गरौँ। कति रमाइलो कुरा, कति आनन्दको